लागेको क्या।
भोक लागिसक्यो मलाई थाहा छ क्या।
कस्तो होला?
औ
ठिक छ,
ठिक छ।
मलाई त सानो चिटिक्क हाल्छ नि,
सबैलाई थुप्लुक थुप्लुक।
आइन्द्रे नसुते सिलिन्डर
छ्या ल भयो, धेरै नछम्किनु,
तिन चोटि
यहाँबाट छर्दै छर्दै
त्यो त तिहार अर्को बाबा लगाउँ न।
ठिक्क लगाइदिनु
अँ ठिक्क
छर्दै डल्लो, मलाई त डल्लो लाग्यो नि
टुप्लुक्क लगाउनु न।
माथि लगाएको थिएँ ना, कसले पो छेउले।
सानो।
त्यहाँ आशीर्वाद दिँदै लगाइदिनु त्यहाँ नानालाई।
ए हे मनमा
मनमनमै दिँदै
ल भयो भयो, धेरै नलगाइदिनु, मिलाइदिनु अनि गोलो बनाएर।
तिन चोटि
मै घोप्टो परेको हो।
के मान्ने हुनु।
अलिक मजाले गर्नु बगरङ्ग भयो होला होइन?
ठिक छ।
भएको छैन।
होइन
फेरि
थप्दै तर लास्टै राम्रो छ नि हाम्रो टिका।
खोइ
यो हाम्रो नेपाली चामलको हो, नेपाली चामलको थियो नि हाम्रो,
गाउरा खोर्सानी ल्याउनु भयो अखबारे,
होइन के पनि केही
नेपाली चामल थियो नि,
अब भाइलाई लगाइदिनु
नबोकी आएको
नेपाली चामल थियो नि है
पर्छ तिमीलाई कि भाइलाई?
अनि उसलाई नि म त बुढी भएँ।
अत
थोरै थोरै छऱ्यो नि, तिन चारजना हुन्छ।
यता कोर्ला
निशाने है, नेपाली चामल थियो नि हाम्रो बिर्सिहाल्नु।
त भनिन्छ बुढाले। अलिक यहाँनिर लगाइदिनु न।
कोदो फुल्यो बारीमा चमेली धानको बाल झुलो खेतैमा। यो युट्युबमा लाउँछु पछि समय हाम्रो बाजे बराजु नाता नातिनी हेर्छ। के गर्नु हामी यसपालि चाहिँ दसैँको बेलामा हाम्रो पाहुनाले
ल भयो भयो।
ढाड दुख्यो,
गर्दा साइतमा टिका लाउन पाएन, त्यही
बुढाले
ढाड दुख्यो।
भएर ढिलो भएको है। हजुरहरू सेवारो है, सेवारो।
मलाई टुप्लुक्क एक हातले मात्रै लगाइदिने बुढा। अब लो पर्दैन त्यसरी छर्किनु चाहिँ बुढीलाई पर्दैन।
अनि छर्किनु पर्छ अरे के
उहाँ चाहिँ उहाँको श्रीमती है यता चाहिँ।
ल टुप्लुक्क लाउनु है, फेरि म त यस्तो छ भने त कुर्सी पो हाल्छु नि। ल भयो होला,
जनम जनम
एउटा मात्रै हातले लाउनु आउँदैन तपाईँलाई?
कता लाग्छ सोधिदियो पनि।
हाम्रो चाहिँ यो फर्स्ट टर्मको है यो के अरे हामीले चाहिँ दसैँ मनाउनु त मनाउँथ्यो गाउँमा, हामीले चाहिँ माइतीको हातबाट चाहिँ फर्स्टचोटि हामीले टिका लगाएको हो।
आइया कस्तो ढाड दुख्यो
हजुर सबैजना दसैँ मनाइराख्नु भएको होला।
गाइस। गाइस
उहाँ चाहिँ टिका लगाउने व्यक्ति हुनुहुन्छ है।
छ्या
अब कस्तो भयो भने हामीले चाहिँ यसपालि जस कोरोनाले गर्दा पनि हामीले अब गाउँबाट फेरि आयो, त्यही भएर हामीलाई उ भयो, त्यही भएर हामी चाहिँ आज हामी चाहिँ यतिजना छौँ।
ल दक्षिणा दिनु,
अब हामी अझै जानेछौँ, टिका लाउनु जाँदैछौँ, हेर्दै जानु होला है।
कोदो फुलो बारीमा रविलाई।
हाम्रो मेरो भाइ हुनुहुन्छ, उहाँ चाहिँ यता मेरो भाइ, यता बुहारी हुनुहुन्छ है।
ल फुल
मेरो भाइलाई म खुट्टामा ढोक्छु ल।
अहिले ढोकिहाल्नु
खुट्टामा ढोक्नु पर्छ नि,
अँ
एकचोटि
कहिले चाहिँ ढोक्नुहुन्छ?
धेरै घोप्टिनु सकिनँ गाइस, मोटो छु, भुँडी दुख्छ है। कस्तो सास भरौँ
ल
छ्या यति गर्दै उसलाई सास बढ्छ।
सबैजनाले विजय दशमी लैसक्नु होला। हाम्रो चाहिँ त अलिकति पाहुनाले गर्दा ढिलो भयो कि, उहाँ धेरै टाढो हुनुहुन्छ, माइत आउनु भएको कि उहाँ चाहिँ भर्खर घरबाट, त्यही भएर है गाइज।
हाम्रो यो पाहुनाले गर्दा
उहाँ चाहिँ
गाइस,
धेरै दिनु पर्दैन क्या पैसा, म त जम्मा जम्मा दिए हुन्छ कि।
चुरोट खाइहाल्नु दक्षिण दिएकोले। ल
हुन्छ, उठ्नु पर्दैन उसलाई।
मलाई त दिनु पर्दैन बुढा, 5 रुपियाँ ल्याउनु पा हो, त्यति भए पुग्छ। Thank you मेरो बुढा।
सबैजनालाई ह्याप्पी दसैँ।
मैले त खुट्टा ढोक्नुपर्छ त मेरो बुढीलाई त।
उहाँ हाम्रो चाहिँ खुट्टामा ढोक्नु भयो है, उहाँ चाहिँ एकदमै ज्ञानी हुनुहुन्छ, खुट्टामा ढोक्नुहुन्छ।
मेरो बुढालाई खोइ म एक टिका मिलाएर लगाइदिन्छु। आउनु त
बुढीले लगाइदिन्थ्यो, लगाइदिन्छ त बुढालाई पऱ्यो फुको टिका
होइन, फुकुटिके त भइहाल्छ नि, किन हुँदैन र हौ? पैसा पो दिनु हुँदैन त, जमरा मात्रै त हुन्छ कि बुढो।
हो त।
हुन्छ।
टिका हाम्रो ड्याडी मम्मीले लगाइदिनुहुन्छ त।
गाइस म पनि बसेँ।
अँ हाम्रो गाइस पनि बस्नुभयो। हाम्रो उहाँ फेरि मोटी डन्ले लाउँदै हुनुहुन्छ टिका उहाँ भाइलाई। सबैजनालाई ह्याप्पी दसैँ है, ह्याप्पी दसैँ सबैजनालाई।
निनीहरू चाहिँ कहाँ छ नरानी? विश्व
उतै
तपाईँलाई टुप्लुक्क लगाइदिन्छु नि।
सबै आरुवारी पनि बेलाउनु पर्ने।
अँ आलुबारीबाट उता जानुपर्ने, छेउमा आएको छ नि।
बुद्धेलाई भेट्यो भने छिनाउँछु म।
बुद्धे गइसक्यो बुद्धे।
बिदा ए ऊ गइसक्यो,
बोल बोल बोल।
ओ छेउमा आएको छ अरे, खुट्टै चल्दैन अरे।
बाहिर गइसक्यो।
ला के गर्नु,
खोइ पिसाब पनि थैली लगाएको छ अरे, पिसाब नली लगाएको छ अरे।
ल
तर बुढीको कति डह्रो हो।
ह्याप्पी दसैँ मेरो बुढा।
Thank you बुढी।
लु अब के अरे हामीले चाहिँ सबै हेर्नु है
अब खानपिनमा लागौँ हजुर।
खानपिन खाइसक्यौँ।
खानपिनमा लाग्यौँ। खानपिन पनि टोइलेट पुगिसक्यो, आधी चाहिँ यतै छ भन्नु नमिल्ने है। ल ल सबैलाई ह्याप्पी विजय दशमी है, जति पनि हुनुहुन्छ सबैजनालाई।
तातो रहेछ
हाम्रो चाहिँ अब यस्तै छ हेर्नु, अब के गर्नु दसैँको टाइममा है।
के भएर त्यहाँ यो उयो गर्दाखेरि तपाईँलाई तातो भएन? म त दामी थियो त होइन।
अथ
सबैजनालाई विजय दशमीको शुभकामना
यहाँ हेर्नु त झ्याप्पै दामी थियो।
है।
दशमीले पनि दसैँ माथि चम्काउँछ।
सबैजनालाई विजया दशमीको शुभकामना दिन चाहन्छु। जति पनि विदेश तथा गाउँघरमा तथा विदेशमा छरिरहनु
यी होइन भाउजूको
रहनुभएका
भएका जति पनि
फोन।
नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई
नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई शुभकामना। ल दसैँको धेरै धेरै शुभकामना हजुरहरू सबैजनालाई। अब हामी चाहिँ यो ब्लगबाट हट्दैछौँ। अर्को पालि भन्नाले एकछिन भरेको पालिमा चाहिँ बिदा चाहन्छौँ।
बिदा माग्न चाहन्छु। Bye bye, see you next time.
See you next time.
टन्न भात खानु होला,
15 अब फेरि आउने नै छौँ है। भनेर के भन्नु, दसैँ सबैकै आउँछ है।
टन्न भात खानु होला, भुँडी फुटाउनु होला।
होइन त्यो यहाँ अलिकति भएको चिसो दिनु त।
हस् हुन्छ, बाई सबैजनालाई।